सदनमा नेपाली कांग्रेसले केपी शर्मा ओली र गृहमन्त्रीमाथि पोख्यो आक्रोश, सभामुखलाई प्रश्न गर्यो, बालेनलाई समर्थन। बालेनको शैलीलाई समर्थन गरेर कांग्रेसले गणेशमान, कृष्णप्रसाद र गिरिजामाथि अपमान गर्यो भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। बजेटमा असहमति भए पनि प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको पक्षमा छौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्पष्टीकरण। विपत्तिको बेला खटिन ओडादेखि नै दलीय संयन्त्र बनाउने प्रस्ताव, गृहमन्त्रीले मागे पार्टीका स्वयंसेवक। बैंकर्स र व्यवसायी छुट्याउने गरी ल्याइएको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक स्वीकृत। सहकारी ठगलाई जोगाउन छानबिन समिति बनाएको हो भन्दै चित्रबहादुर केसीको आरोप। 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउँछौ भन्दै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको दावी। प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसद केसीले छलफलको विषय नै थाहा पाएनन्। सन्दीप लामिछानेले भिसा नपाएको विषयमा कांग्रेसले उठायो सदनमा प्रश्न। टेरामक्स र एनसेल प्रकरणमा दोषी देखिएकाहरू उम्किन पाउँदैनन् भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। विदेश स्थित नियोगका वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अब अनलाइनबाटै हुने। माधव नेपाल निकट समूहको राष्ट्रिय युवा भेला असार 16 देखि 20 गतेसम्म हुने। रनवेमा समस्या आएपछि त्रिभुवन विमानस्थलमा उडान र अवतरण प्रभावित। ब्यास नगरपालिकाको मतगणना रोक्न माग गर्दै न्युपाने पुगे सर्वोच्च, 27 गतेलाई तोकियो पेशी। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाललाई 5 अर्ब 59 करोड रुपियाँ ऋण उपलब्ध गराउने। 14 किलो सुन तस्करी प्रकरणमा सबै प्रतिवादीलाई थुनामा पठाउने आदेश। जङ्गली च्याउ खाँदा सिन्धुलीमा एकै परिवारका 5 जना बिरामी। रोकिराखेको जीपमा स्कुटर ठोकिँदा 2 जनाको ज्यान गयो। फुटबल रेफ्री अकिलालको मृत्यु। पेट्रोल खनाएर आफ्नै शरीरमा आगो लगाएका विराटनगरका एक पुरुषको मृत्यु। किर्ते कागजात पेश गरेर 85 लाख ठगेको आरोपमा एकजना पक्राउ। सुडानमा भएको आक्रमणमा 100 जनाको मृत्यु। मध्य गाजामा राष्ट्रसङ्घीय एक विद्यालयमा इजरायलको आक्रमण, 20 जनाको ज्यान गयो। र एप्पललाई उछिन्दै एनभिडिया बन्यो विश्वकै दोस्रो मूल्यवान कम्पनी। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 25 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 7 तारिक। आज जेठ कृष्ण प्रतिपदा, गोसाईकुण्ड स्नान आरम्भ, दशहरा स्नान आरम्भ पनि रहेको छ। देश विदेशमा घटेका घटना लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। सदनमा नेपाली कांग्रेसले बालेन शाहलाई समर्थन गरेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको न्यू रोडको सडक बढाउने काममा समर्थन जनाएको छ। बालेनसँग एमालेको टकराव बढेपछि काम रोकिएको अवस्थामा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समर्थन जनाएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। सङ्घ र स्थानीय तहको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्ने तर्क गरे। उनले अगाडि भने, काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेका पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि, तिनले त्यही भने भइगयो नि। मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूलाई सम्मान राखेर बोल्नुहोस्, तपाईँको शैली बदल्नुहोस्, तर आफैले सुरिनु भयो बोल्न। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शैलीलाई कांग्रेसले समर्थन गर्नु गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको टिप्पणी गरेका छन्। बिहिबार संसद भवन बाहिर कुरा गर्दै उनले काठमाडौँ महानगरका प्रमुख शाहबाट भइरहेको काम स्वाभाविक प्रकृतिको नभएको बताए। देश लोकतन्त्रका लागि लडेको नेताहरूको बारेमा बालेनको टिप्पणी तल्लो स्तरको रहेको बर्तौलाको जिकिर छ। उनले पनि सामाजिक सञ्जाल र मिडियामा जुन प्रकारको टीका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्टाटसहरू लेखेर जसरी उहाँले समाजलाई नै नकारात्मक पथमा हिँडाउने गरी उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, लोकतन्त्रका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेलनेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुत मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली कांग्रेसका महामन्त्रीज्यू भन्नुहुन्छ भने यो त गणेशमान, गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराईमाथिको अपमान हो। यो व्यवस्था ल्याउनका लागि लडेका सबैको लागि अपमान हो। कांग्रेस अस्थिरतामा छिरेर स्वार्थमा खेल्न खोजिरहेको उनको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोध नभएको प्रष्टीकरण दिएका छन्। पार्टीले आयोजना गरेको बजेटमाथिको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै बजेटमाथि असहमति रहे पनि प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको पक्षमा रहेको बताए।
उनले भने, यो सत्ता समीकरण बनाउने हामी मुख्य साझेदार हौं र यो समीकरणलाई मिसन 2084 सम्मलाई निरन्तरता दिन चाहन्छौँ। त्यसैले बीचमा दायाँ बायाँ हुने अवस्था छैन। यो बीचमा केही गर्छौँ कि भन्न मनसाय छैन। 2084सम्म जानको लागि यो सरकारले जनताको अपेक्षा अनुसार मुलुकको सङ्कटलाई समाधान गर्ने हिसाबले प्रभावकारी होस् भन्ने हाम्रो चिन्ता हो। हामी साझेदार भएकाले प्रचण्ड नेतृत्वको सरकार प्रभावकारी बनोस्, जनताको पक्षमा खरो उत्रियो भन्ने चाहेका छौँ। बजेट निर्माणमा त्यो कुरामा चाहिँ ख्याल पुगेन कि ध्यान गएन कि सत्ता साझेदार दलसँग पर्याप्त परामर्श गरेका भए कमी कम हुन्थ्यो कि भनेका हौँ। यसलाई असहमति मान्नुहुन्छ भने असहमति पनि हो, सुझाव मान्नुहुन्छ भने सुझाव पनि हो। तर यो कुरा राखे पनि सरकारको निरन्तरताको पक्षमा रहेकाले बजेटका पक्षमा रहन्छौँ। हामी बजेटको विपक्षमा जाँदैनौँ। बजेट आइ नै सक्यो, कमी देखिए कार्यान्वयन प्रक्रियामा सुधार गरेर जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोध होइन, सरकारलाई सफल बनाउन दिएको सुझाव हुन्। गृहमन्त्री रवि लामिछानेले राजनैतिक दलहरूसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गरेका छन्। गृह मन्त्रालयले हिजो आयोजना गरेको मनसुनको पूर्व तयारी तथा प्रतिकार सम्बन्धी छलफलमा तल्लो स्तरसम्म संरचना भएका दलहरूलाई परिचालन गर्ने गरी लुज फोरम बनाउन समेत प्रस्ताव गरिएको छ। गृहमन्त्री लामिछानेले मनसुनजन्य विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने जानकारी गराए। उनले पनि सम्पूर्ण राजनैतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले स्वयंसेवकको रूपमा तपाईँको राजनैतिक दलबाट कति सङ्ख्याको साथीहरूको अपेक्षा गर्न सक्छौँ होला, तीमध्ये कति राहत उद्धारमा अनुभव भएको हुन्छन् होला भन्ने कुराको डिटेल र यो महिनाको अन्त्यसम्म प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। 2072 सालको भूकम्पका बेला पुर्याएको योगदानबाट शिक्षा लिँदै दलका नेता कार्यकर्तामा खोज र उद्धारको कर्तव्य तथा स्वयंसेवी भावना बढाउन पनि विपदका बेला उनीहरूलाई प्रयोग गर्नुपर्ने सहभागीको जोड छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। हिजो प्रतिनिधि सभामा यस विधेयकका विषयमा छलफल भएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा र वित्तीय जोखिम सहितका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न विधेयक ल्याउनु परेको मन्त्री वर्षमान पुनले जानकारी दिए। यस्तै पुनले बैंक क्षेत्रलाई थप व्यवस्थित बनाउनका लागि बैंकर्स र व्यवसायी छुट्याउने नीति लिएको बताए। उनले नेपालको संविधान तथा प्रचलित कानुनमा उल्लेखित तिनै तहको सरकारको वित्तीय अधिकार क्षेत्रको व्यवस्थित कार्यान्वयन गर्न हालैका तीन प्रदेश सरकारले पनि प्रदेश बैंकहरू खोल्न सुरु गरिसकेका सन्दर्भमा विधेयकको आवश्यकता औँलाएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगलाई जोगाउनकै लागि संसदीय छानबिन समिति बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिवेदन कार्यान्वयन गर्ने ठाउँमा नै आरोप लागेका व्यक्तिहरू भएकाले कुनै निष्पक्ष काम नहुने बताए। उनले भने जनताले खाइ नखाई सहकारीमा जम्मा गरेको पैसा सीमित टाठाबाटाले लुटे, तिनीहरू अहिले कुनै कुनामा लुकेर ढुक्कसँग बसेका छन्। यी सबैलाई राज्य सत्ताले समर्थन गरिराखेको छ। यहाँ संसदमा भएका धेरै माननीयज्यूहरूलाई थाहा छ सहकारीको रकम हिनामिना कसले गरेको छ। राज्य सत्तामा भएकाहरूले नै सहकारीको रकम लुटेका छन्। सहकारीको रकम हिनामिना कसले गरेको छ? राज्य सत्तामा भएकाहरूले नै सहकारीको रकम लुटेका छन्। उनले अहिले सहकारी प्रकरणमा चोरलाई चौतारी, पीडितलाई दण्ड भने जस्तो भएको तर्क गरे। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरूको छलफलबाट आएको निष्कर्ष कार्यान्वयन गर्ने योजना ल्याएको बताएका हुन्। मन्त्रालय मातहत र सरकारवाला निकायलाई निर्देशन दिएको भन्दै सोही अनुसार आफूले ठोस योजना ल्याउने बताएका हुन्। मन्त्रालयका सचिव गोकर्णमाथि दवाडीको संयोजन रहने गरी मन्त्रालयले सहकारी समस्या समाधानको ठोस योजना ल्याउने गृह कार्य सुरु गरेको छ। ठोस योजनालाई अन्तिम रूप दिन मन्त्री परिषदको बैठक मार्फत निर्णय गराई सहकारी समस्या समाधानका लागि पहल कदमी लिने मन्त्री अधिकारीले बताए। काङ्ग्रेस सांसद राजेन्द्र कुमार केसीले प्रतिनिधि सभाको बैठकमा छलफलको विषय नै थाहा नपाएपछि विनियोजन विधेयक 2081 माथि छलफल चलिरहेको बेलामा बोल्न रोस्टरमा पुगेका सांसद केसी विषय नै अर्को परेपछि फर्किएका हुन्। विनियोजन विधेयकमाथि छलफल चलिरहेको बेलामा बोल्न रोस्टरमा पुगेका केसीले पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा हामी छलफल गर्दैछौँ, यो अत्यन्तै संवेदनशील विषय हो। केसीले फरक विषयमा बोल्न थालेपछि हाउसमा भएका सांसदहरू हाँस्न थालेपछि उनी केही बेर रोकिए। उपसभामुखले भनिन्, माननीय ज्यू, विनियोजन विधेयकमा हो। त्यसपछि केसीले सोधे, सुरक्षण मुद्रण होइन। उपसभामुखले फेरि भनिन्, विनियोजन विधेयक 2081मा हो। आफूले तयार गरेको भन्दा अर्कै विषयमा छलफल भइरहेको उपसभामुखबाट थाहा पाएपछि सांसद केसी हाँसेर भने, म त 2081को विनियोजन विधेयकका सन्दर्भमा केही कुरा राख्न चाहन्छु। त्यसपछि भने, म चाहिँ यो सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा बोल्न आइरहेको थिएँ, यद्यपि अब यो विनियोजन विधेयकमा पनि छलफल गर्नुपर्ने भएपछि मलाई लाग्दछ अब यो तल्लो सुरक्षण मुद्रणमा बोल्ने हिसाब थियो, मेरोमा अर्को पटक यसैमा बोल्ने हिसाब गर्दछु। धन्यवाद।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेरामक्स र एनसेल प्रकरणमा दोषी देखेकाहरू उम्किन नपाउने बताएकी छन्। सुरक्षण मुद्रण विधेयक सम्बन्धी छलफलमा सांसद प्रेम सुब्बाले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री शर्माले गल्ती गर्नेहरू सजायको भागीदार बन्नै पर्ने बताइन्। उनले टेरामक्स र एनसेल प्रकरणमा सरकारले छानबिन समिति बनाएको र छानबिन समितिको प्रतिवेदन अनुसार नै काम भइरहेको बताइन्। टेरामक्स र एनसेलको विषयमा सरकार आफैले छानबिन गरेको छ। छानबिनको प्रतिवेदन अनुसार सरकारले सञ्चार मन्त्रालयलाई पत्रचार पनि गरेको छ। हामी त्यही अनुरूप अगाडि बढ्दैछौँ, उनले भनिन्। उनले देश र जनताको हित अनुसार नै सञ्चार मन्त्रालयले काम गर्ने बताइन्। गल्ती गर्नेहरू सजायको भागीदार बन्नै पर्छ, हामी त्यही स्पिरिटमा अगाडि बढ्दैछौँ, उनले भनिन्। छानबिनकै अवस्थामा रहेका विषयमा धेरै चर्चा गर्न उपयुक्त नरहेको भन्दै उनले लोकतन्त्रमा गल्ती गर्ने मान्छे जोसुकै भए पनि सजायको भागीदार बन्नुपर्ने बताइन्। विदेश स्थित नेपाली नियोगहरूबाट हुँदै आएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने भएको छ। कन्सुलर सेवा विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमबीच परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र श्रम मन्त्री डोलप्रसाद अर्यालले उक्त अनलाइन प्रणालीको शुभारम्भ गरे। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण गर्दा भौतिक रूपमा नियोगमा उपस्थित हुनुपर्ने अवस्था कम गर्दै लैजाने उद्देश्य अनुरूप सूचना प्रविधिको प्रयोग मार्फत अनलाइनबाट प्रमाणीकरण गर्ने प्रक्रिया थालिएको विभागले जनाएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री श्रेष्ठले अनलाइन प्रमाणीकरण गर्ने प्रक्रिया नेपाली दूतावास अबुधाबीबाट सुरु गरिएको क्रमशः अन्य देशमा पनि विस्तार गरिने जानकारी दिए। यस प्रणालीबाट सम्बन्धित रोजगारदाता र एजेन्सीहरूले अपलोड गरेका कागजपत्रहरू सुरक्षित हुने र यसरी कामका लागि विदेश गएका नेपाली थप सुरक्षित हुने उनले बताए। तनहुँको ब्यास नगरपालिकाको मतगणना सम्बन्धी विधेयक सर्वोच्च अदालतमा पुगेको छ। उच्च अदालत पोखराले पुनः मतगणनाको आदेश दिएपछि हालका नगर प्रमुख वैकुण्ठ न्यौपानेले सर्वोच्चमा रिट दायर गरेका हुन्। उनले बिहिबार दायर गरेको रिटको पेशी आइतबारका लागि तोकिएको छ। सर्वोच्चबाट अन्तिम निर्णय नभएसम्म उच्चको आदेशअनुसार पुनः मतगणना गरिए आफैलाई अपूरणीय क्षति हुने भन्दै उनले पहिलो सुनवाईमै अन्तरिम आदेश दिनुपर्ने माग गरेका छन्। गत जेठ 1 गते उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले ब्यास नगरपालिकामा पुनः मतगणना हुने फैसला गरेको थियो। निर्वाचन आयोगबाट सम्पूर्ण कागजपत्र मगाएर ती कागजपत्र अध्ययन गर्दा निर्वाचनमा खसेको मत र बदर मत जम्मा मतसँग नमिलेको फैसलामा उल्लेख छ। जस अनुसार अदालतले असार 2 गते बिहान 10 बजेदेखि पुनः मतगणना गर्ने भन्दै तिथि र मिति नै तोकिदिएको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा नगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार दिएर पराजित दीपकराज जोशीले धाँधली भएकाले पुनः मतगणनाको माग गर्दै उच्च अदालत पोखरामा मुद्दा दर्ता गराएका थिए। मुद्दा दर्ता भएको 2 वर्षमा मात्रै उच्च अदालतले यस्तो फैसला गरेको थियो। जङ्गली च्याउ खाँदा सिन्धुलीमा एकै परिवारका 5 जना बिरामी परेका छन्। तीनपाटक गाउँपालिका वडा नम्बर 4 विस्तार बस्ने केशबहादुर भुजेलको परिवारले जङ्गली च्याउ खाँदा 5 जना बिरामी परेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव कुमार कटुवालले जानकारी दिए। जङ्गली च्याउ खाँदा 67 वर्षीय केशवबहादुर भुजेल, उनकी श्रीमती 53 वर्षीय पूर्णमाया भुजेल, उनका छोरा 38 वर्षीय घनश्याम, उनका नाति 21 वर्षीय किरण र नातिनी बुहारी 20 वर्षीय नानीमाया समाल घाइते भएका हुन्। अहिले उनीहरूको प्राथमिक स्वास्थ्य केन्द्र लामपाङटारमा उपचार भइरहेको इन्सपेक्टर कटुवालले जानकारी दिए। झापाको मेचीनगरमा रोकिराखेको जीपमा स्कुटर ठोकिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा स्कुटर चालक झापाको बुद्ध शान्ति गाउँपालिका 5 का 25 वर्षीय लीला प्रसाद ढुङ्गाल र स्कुटरको पछाडि बस्ने इलामका रोङ गाउँपालिका 5 बहुवनका 29 वर्षीय चेतन रिजानको ज्यान गएको हो। मेचीनगर नगरपालिका 12 धाइजनमा पर्ने मेची लोकमार्गमा बिग्रिएर रोकिराखेको को 1 6 7264 नम्बरको जीपमा मे 7 प 7283 नम्बरको स्कुटर ठोकिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक डीएसपी कृष्णकुमार चन्दले जानकारी दिए। मकवानपुर जिल्ला रेफ्री सङ्घको अध्यक्ष अखिललाल श्रेष्ठको निधन भएको छ। बुधबार राति हृदयघातका कारण 40 वर्षीय श्रेष्ठको मृत्यु भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाका सदस्य तथा मकवानपुर जिल्ला अध्यक्ष टिकाराम लामाले बताए। अचानक छाती दुखेपछि सामान्य उपचार गरेर फर्केका श्रेष्ठको राति अचानक स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल लैजाने क्रममा बाटोमा निधन भएको लामाको भनाइ छ। हेटौडा 13 स्थायी घर भएका श्रेष्ठ मकवानपुर हुने अधिकांश फुटबल गतिविधिमा सक्रिय सहभागिता जनाउने गर्दथे। पेट्रोल खनाएर आफ्नै शरीरमा आगो लगाएका विराटनगरका एकजना पुरुषको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 2 का 39 वर्षीय पवन कुमार कामतको उपचारका क्रममा बिहिबार दिउँसो 1 बजेतिर मृत्यु भएको हो। उनले विराटनगर 7 हरियाली टोलमा मंगलबार साँझ 7:40 बजेतिर पेट्रोल खनाएर आफैलाई आगो लगाएका थिए। गम्भीर घाइते भएका कामतको उपचारका क्रममा कोशी अस्पतालमा मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार आगोले कामतको शरीरको 70% भाग जलेको थियो।
कृत्य कागजात पेश गरी 85 लाख रुपियाँ ऋण लिएर ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ परेमा भोजपुरको सोडानन्द नगरपालिका 11 घर भई ललितपुर बस्दै आएका 39 वर्षीय रविन्द्र डाँगी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। डाँगीले ललितपुर गोदावरी नगरपालिका 2 को सिट नम्बर 8 गको किता नम्बर 345 को एक रोपनी जग्गालाई अर्को महँगो स्थानको जग्गा भन्दै नक्कली कागजात पेश गरेर 85 लाख ऋण लिएको खुलेको छ। त्यसका लागि उनले नापी विभागदेखि वडा कार्यालयको सिफारिस समेत नक्कली बनाएर श्रीयन्त्र सहकारीमा पेश गरेर 85 लाख रुपियाँ ऋण लिएको खुलेको प्रहरीले जनाएको छ। मध्य सुडानको गाउँमा भएको अर्धसैनिक आक्रमणमा 100 जनाको मृत्यु भएको स्थानीय प्रजातन्त्र समर्थक आन्दोलनकारीले जनाएको छ। सन् 2023 अप्रेलदेखि नियमित सेनासँग युद्धमा रहेका ऱ्यापिड सपोर्ट फोर्सले बुधबार अल जजिरा राज्यको वार्ड अल नौरा गाउँमा भारी तोपखानाले दुई लहरमा आक्रमण गरेको मदनी प्रतिरोध समितिले जनाएको छ। डराएका अर्धसैनिक बलहरूले गाउँमा आक्रमण हुँदा कैयौँ विस्थापित हुनुका साथै दर्जनौंको ज्यान गएको बताएका छन्। आक्रमणबाट सयौं व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ भने सयौंको संख्यामा मृतक तथा घाइते भएको पुष्टिको पर्खाइमा स्थानीयहरू रहेको स्रोतले जनाएको छ। सामाजिक सञ्जालमा समितिले सार्वजनिक चोकमा सामूहिक हत्या भएको भन्दै आँगनमा सेतो कफनको पंक्ति राखिएको भिडियो फुटेज सार्वजनिक गरेका छन्। एक वर्षको समयभित्रै युद्धले दशौं हजार व्यक्तिको ज्यान लिएको छ। द्वन्द्वका कारण पश्चिम डार्फर सहरमा 15,000 भन्दा बढी मारिएका छन्। मध्य गाजामा सयौं विस्थापित मानिसले आश्रय लिएको संयुक्त राष्ट्रसङ्घको एक विद्यालयमा इजरायलले हवाई आक्रमण गर्दा 20 जनाभन्दा बढीको ज्यान गएको छ। आक्रमणमा अरू थुप्रै घाइते भएका छन्। इजरायली सेनाले विद्रोही समूह हमासले गरेको संयुक्त राष्ट्रसङ्घीय विद्यालयमा आक्रमण गरेको दावी गरेको बीबीसीले जनाएको छ। इजरायली लडाकु विमानले नुसेरात शरणार्थी शिविरमा रहेको विद्यालयको माथिल्लो तलामा रहेको कक्षा कोठामा दुईवटा मिसाइल आक्रमण गरेको थियो। हमासको सञ्चार कार्यालयले भने इजरायलले गरेको नरसंहारमा कम्तीमा 27 जना मारिएका जनाएको छ। एम्बुलेन्स र उद्धार टोलीले घाइते र मृतकलाई नजिकैको अस्पताल पुर्याएका छन्। आइफोन बनाउने एप्पललाई पछि पार्दै चिप निर्माता कम्पनी एनभिडिया विश्वकै दोस्रो मूल्यवान कम्पनी बनेको छ। एनभिडियाको सेयर बुधबार 5% भन्दा धेरैले बढेर कम्पनीको बजार मूल्य 30 खर्ब 10 अर्ब अमेरिकी डलरभन्दा माथि पुगेको बीबीसीले जनाएको छ। एनभिडियाको सेयर मूल्य प्रति किता 1244 डलरभन्दा धेरै पुगेको छ। गएको मे महिनामा एनभिडियाको बजार मूल्य 10 खर्ब डलर रहेकोमा गएको फेब्रुअरीमा 10 खर्बले बढ्दै 20 खर्ब डलर पुगेको थियो। त्यसको पछिल्लो 4 महिनामै एनभिडिया 30 खर्ब डलरभन्दा धेरैको कम्पनी बनेको हो। सन् 1953मा स्थापना भएको एनभिडियाले भिडियो गेमका साथै चलचित्र, गीत सङ्गीत, टेलिभिजन क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईको चर्चा बढेसँगै एनभिडियाको बजार मूल्य पनि आकाशिँदै गएको हो। एनभिडियाले एआई क्षेत्रमा काम गर्ने कम्पनीहरूलाई चिप उपलब्ध गराउँदै आएको छ। अहिले विभिन्न देशमा एआई क्षेत्रमा लगानी बढिरहेको छ। अहिले माइक्रोसफ्ट 30 खर्ब 15 अर्ब डलर बजार मूल्यका साथ शीर्ष स्थानमा छ। यस्तै एप्पल 30 खर्ब डलरसहित तेस्रो स्थानमा छ। यस्तै ताजा अपडेटका लागि कोही खबर हेर्दै गर्नुहोला। धन्यवाद।